अप्ठ्यारो लाग्दैन अलिकति? के हो अनुशासन भनेको? मान्छे बोलिरहेछ, मोबाइल चलाइरहेछ, फेसबुक चलाइरहेछ, कार्यक्रम भनेछ, आएको छ, गएको छ, कसरी हामी यस्ता भयौँ? एक घन्टा संयमित र अनुशासित भएर बस्न सकिँदैन? त्यही बेला भित्र जानुपर्ने, त्यही बेला बाहिर जानुपर्ने, त्यही बेला फोन गर्नुपर्ने, लज्जा बोध हुनुपर्छ मान्छेलाई। सभापति महोदय, मञ्चका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, महिला सज्जन, म अरूले बोलेको धाराबाट त अलिकति पृथक धाराबाट नै आउँछु होला, किनभने म इतिहासको प्राध्यापक भएको हुनाले ऐतिहासिक कुरा नै त्यहाँबाट झल्किन्छन् होला जस्तो लाग्छ।
बचेर गयो।
राज संस्थाको नै विषय परेको छ आज। मैले पनि यो भन्न बाँकी नराखेको नै कुरा हो कि हाम्रो देश राज संस्थाकै नेतृत्वमा बनेको हो। राज संस्थाले नै यो देशलाई यहाँसम्म लिएर पुर्यायो। तर अब राज संस्थाकै शासनकालपछि आजको अवस्था आइपुग्यो। यस्तो अवस्था किन आयो भन्ने प्रश्न नै गुरुत्तर प्रश्न होला भन्ने जस्तो मलाई लाग्छ। मसँग आफै पनि एउटा दृष्टान्त थियो, मैले आफै पनि त्यो कुरा मैले अन्त पनि भनेको छु। म आफैले 21औं शताब्दीको राजाले कसरी शासन गर्ने र त्यो शैली कुन उपयुक्त हुन्छ, त्यसको लागि कस्ता पात्रहरू अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने राय प्रस्तुत गर्ने मेरो आफ्नो ध्येय थियो। किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। राजा मात्रै भएर हुँदैन, त्यो राजाले राजोचित व्यवहार पनि गरेको हुनुपर्छ, अनि मात्रै जनता र राजाको शासन सँगसँगै अगाडि जान्छ र राज संस्थालाई जनताहरूले स्वामित्वमा लिन्छ। त्यस्तो राज संस्था लामो समयसम्म जान सक्दैन जुन राज संस्थालाई आम जनताले अपनत्वमा लिँदैन। आज ठ्याक्कै भएको त्यही नै हो। राजाको नाममा अथवा राजाको छत्रछायामा जस्ता मानिसहरूले जस्तो शासन गरे हाम्रो देशमा, त्यसैको परिणाम आज हो। यो कुरा म भन्न चाहन्थेँ, तर लामो प्रयास गर्दाखेरि पनि त्यो भेटघाटको एउटा साइट पनि त्यहाँ जुर्न सकेन। एकदम जटिल त्यहाँभित्रको प्रणाली रहेछ, एकदमै गाह्रो, त्यहाँभित्र पुग्न नै असम्भव रहेछ र म पुग्न सकिनँ। मेरो कुरा मैसँग रह्यो। त्यसपछि मैले त्यो कुरा पब्लिकमा भन्नुपर्ने भयो। अब त्यसपछि राजामा अलिकति सुधारात्मक रवैया आयो कि भन्ने अपेक्षाको कुरा थियो एउटा। अब मेरो मित्र डाक्टर केबी रोकाएले अहिले स्पष्टताका साथ आफ्नो विचार राखेर जानुभयो। यो बिचमा उहाँले त दुई तिनचोटि राजा ज्ञानेन्द्रसँग भेटघाट पनि गर्नुभयो, तर मेरो भेटघाटको अभिप्राय त अधुरै रह्यो। मेरो भेटघाटको कुरा अधुरै रहेको कुरालाई मैले राज संस्थामा परिवर्तन आएको छैन भन्ने रूपमा बुझेको छु। राज संस्था बदलिनु जरुरी छ। उसले फेरि राजपाट लिने हो भने पनि ऊ 21औं शताब्दी अनुकूलको राज संस्था हुनु जरुरी छ, अपरिहार्य छ। होइन भने फेरि तिनै मान्छे लिएर यो राज संस्थालाई चलाउने हो भने त्यसपछि के हुन सक्छ भन्नेपट्टि कुनै पनि मान्छेले विचार गरेको म पाउँदिनँ।
ठाउँ बजे यतातिर नयाँ ठाउँ पाउने।
हजुर,
के हुन्छ त्यसपछि,
के गर्ने?
कसरी शासन गरिन्छ होला त्यहाँ, कुन पात्रलाई अगाडि बढाइन्छ होला त्यहाँ, हामीले कल्पना गरेका छौँ त्यसपछि के हुन्छ भनेर। मैले त्यतातिर कल्पना गरेको पाउँदिनँ।
अलिक पछि गर्छु नि ल, म यतातिर अलिक व्यस्त छु मिटिङमा।
मैले देख्दा त्यो एकदम जटिल अवस्था हुन्छ। अहिले राष्ट्रपति विद्या भण्डारी जनकपुर जाँदाखेरि 5000 मान्छेले घेरे भने राजा ज्ञानेन्द्र जनकपुर जाँदाखेरि 25,000 मान्छेले घेर्छ। यसबाट राज संस्थाको लोकप्रियता बढेको भन्ने छ। शासन गरिरहेको राजा नेपाली जनताले आकर्षणमा लिएका हुन् कि शासन बिनाको राजाप्रति चाहिँ उनीहरूले आकर्षण जनाएका हुन्? कतै हामी जस्तो राजालाई सत्तामा ल्याएर अनि आफू सत्तासीन हुनेहरूको मात्रै अभिप्राय यहाँ अभिव्यक्त भएको हो भने त्यसले फेरि राज संस्थालाई अझ टाढा पुर्याउँछ। टाढा पुर्याएपछि त्यो राज संस्था कहाँ पुग्छ त? कमसेकम राजाको नाम भजाएर खानेहरूको दिमागमा यो कुरा होला जस्तो मलाई लाग्दैन। किनभने उनीहरू त राजाको न्यानो मात्रै चाहन्छन्, मन्त्री हुन पाए पुग्छ, राजदूत हुन पाए पुग्छ, धन कमाउन पाए पुग्छ। जहाँसम्म मैले उनीहरूलाई चिनेको छु, मेरो चिनाइ गलत हुनसक्छ, फेरि म किनभने म यिनीहरूसँग सङ्गत गर्ने मध्येको होइन, म त एउटा क्रिटिक हुँ। दलहरूमाथि पनि मेरो क्रिटिकल एप्रोच छ, सेनामाथि पनि क्रिटिकल एप्रोच छ, राजामाथि पनि मेरो क्रिटिकल एप्रोच छ। म आफैमाथि त क्रिटिकल एप्रोच गर्छु भने यी मान्छेले मेरो लागि के हुन्छ? मलाई अहिले पनि के लाग्छ भने म यो देशको प्रधान सेनापति भइदिएको भए त्यस्तो लाग्छ मलाई कहिलेकाहीँ। यो म प्रतिको क्रिटिसिजम हो नि त। म आफैलाई त क्रिटिसाइज गर्छु भने यी मान्छेको लागि त मेरो कुनै त्यस्तो विषय नै बन्दैन। त्यसकारण यो कुरा पक्का हो, यो देशको निर्माण राजाबाट भयो। फेरि यो पनि त्यत्तिकै पक्का हो कि राज परिवारभित्र नै समस्या भयो। दिप्प उपदेशमा जे कुरा उल्लेख गरेको छ यो देशका संस्थापक पृथ्वीनारायण शाहबाट, त्यसको ठ्याक्कै उल्टो त्यसपछिका अनेक राजाहरूले व्यवहार गरेको हुनाले हामीले कोत पर्व बेहोर्नु पर्यो। मलाई लाग्छ प्रताप सिंह शाहबाट जे व्यवहार भयो त्यसको पीडाले नै पृथ्वीनारायण शाहको चाँडै मृत्यु भएको छ। फेरि प्रताप सिंह शाहको पनि असामयिक निधन भयो, रणबहादुर शाह आए। यस्तो अवस्था आयो कि त्यो चित्रण गर्दाखेरि पनि आतङ्कको मनोविज्ञान इतिहासका पाठकहरूको मनमा अङ्कित हुन्छ। रणबहादुरले देशै छोड्नु पर्यो, गद्दी परित्याग गरे, सबै कुराहरू त्यहाँ भए। नेपाल अङ्ग्रेज युद्ध बेहोर्नु पर्यो, दुई तिहाई भूगोल हामीले गुमाउनु पर्यो, असमान सुगौली सन्धिले हामीले बेहोर्नु पर्यो। दरबारभित्रको काटमार यति भयङ्कर छ कि पृथ्वीनारायण शाहको पालामा 91 जना मानिसहरूको ज्यान गएको छ, बच्चाहरूको आँखा फोरिएको छ, त्यहाँ महिलाहरूको इज्जत लुटिएको छ। इतिहास बिग्रिँदै गयो, बर्बाद हुँदै गयो। त्यही बर्बादीको च्यानबाट राणा शासन उठेको हो। यति मान्छेहरूको त्यहाँ मृत्यु भयो, तपाईँ कल्पना गर्न सक्नुहुन्न। रगतको खोलो भयो त्यहाँ, मान्छे त्यो सुनेको छैन। इतिहासको चेतना आजको प्रश्न हो। एक घन्टा संयमित र अनुशासित भएर बस्न सकिँदैन। त्यही बेला भित्र जानुपर्ने, त्यही बेला बाहिर जानुपर्ने, त्यही बेला फोन गर्नुपर्ने, लज्जा बोध हुनुपर्छ मान्छेलाई। अप्ठ्यारो लाग्दैन अलिकति? के हो अनुशासन भनेको? मान्छे बोलिरहेछ, मोबाइल चलाइरहेछ, फेसबुक चलाइरहेछ, कार्यक्रम भनेछ, आएको छ, गएको छ, कसरी हामी यस्ता भयौँ? यही नै समस्या हो। तपाईँलाई रिस उठ्यो होला है मैले बोल्दाखेरि, मलाई फरक पर्दैन, कोही रिसाओस् कोही बोलाओस्, मलाई केही पनि फरक पर्दैन। मैले यस्तो मान्छे थुप्रो देखाएको छु, कति देखाएको छु, कति देखाएको छु। यही कुराले आज हामीलाई यहाँ ल्याएको। हामी किन यस्ता भएका, यही नै प्रश्न हो। राणाहरूले 100 वर्ष थर्कार राखेको हामीलाई, 100 वर्ष थर्कार राखेको। थाहा छ तपाईँलाई भद्रकालीको अगाडिपट्टि जुन सडक हो त्यो कसले बनाएको, किन बनाएको? माथिबाटको सडक राणाहरूको लागि बनाएको हो। तल जनताले तलबाट हिँड्नु पर्थ्यो, तल जहाँ अहिले टेलिकम्युनिकेसन छ, कसैले ठिक शिर ठाडो गरेर यसरी हिँड्न पाउँदैन थियो। त्यसलाई राणा शासन भनिन्थ्यो। समय बित्दै गयो, 7 सालको परिवर्तन आयो, अस्थिरताको दौर यसरी नेपालको राजनीतिमा पस्यो। त्यसपछि 17 साल आयो। 17 साल किन आएको थियो? गम्भीर छलफल गर्नु पर्यो नि त, किन आएको थियो 17 साल? कहाँ चुक्यो इतिहास? तर अर्काको इतिहास मात्रै कोट्याएर हुँदैन, राज संस्था आफै पनि कहाँ चुक्यो त, त्यसको पनि त खोजी गर्नु पर्यो। अब सुन्दाखेरि त्यो राज संस्थाको विरुद्धमा भयो, तर सबभन्दा राज संस्थाको पक्षमा यही नै तर्क छ। अब नेपालीहरू त्यो कुरा 100 वर्षपछि बुझ्छन् भने त्यसको दोष मलाई जाँदैन। तानेर ल्याएर बुझ्नुपर्छ वस्तुलाई, कति बेला दिमागभित्र मान्छेको हालिदिनुपर्छ। कम्युनिस्टलाई मात्रै गाली गरेर पर्याप्त हुँदैन, लेनिनको मात्रै गाली गर्नु पर्याप्त हुँदैन। किन लेनिनिजम आयो भन्ने कुरा बुझ्नु पर्यो नि त, किन आयो त्यो? 21औं शताब्दीमा शासनको प्रणालीभित्र प्रवेश गर्नको लागि कुन बाटो हामीले अवलम्बन गर्नुपर्छ? सैनिक शासन कति लामो समयसम्म टिक्छ? त्यो सैनिक कसको प्रवृत्तिको छ? त्यसको शासकीय शैली र चरित्र के छ? तिनका छोराछोरी कहाँ छन्? यो देशप्रतिको भक्तिभाव तिनको कति गहिरो छ? नेपाली सेनाले मात्रै राजाको बारेमा यस्तो होइन एक शब्द भनिदिएको हुन्थ्यो भने आज यो छेडै आउने थिएन। अब यो देश सुरेन्द्र, यो दोष सुरेन्द्र केसीलाई दिने? कस्ता कस्ता मान्छेलाई 7वटा फुली लगाइदियो दरबारले, त्यो दोष मलाई दिने?
त्यो सेनाले नै राजाप्रतिको भक्तिभाव निर्वाह गर्दैन भने त्यो दोष मेरो भाइको हुन्छ? अत्याधुनिक सेनाहरूको बिचमा बसेको राज संस्थालाई बोका मारे जस्तो मार्छन्, मार्ने हत्याराको खोजी नीति हुँदैन, यो कसले मारेकोसम्म पनि कोही भन्दैन भने भोलि के हुन्छ त? खोइ इतिहासको समीक्षा गरेको, ठट्टा ठानेको छ इतिहासलाई। त्यसै राज्य पलट हुन्छ, बिना त्याग यी कुराहरू हुन्छन्। खोइ त्यसको पृष्ठभूमि, खोइ त्यसका पूर्वाधार, को मान्छेले निर्वाह गर्ने हो त्यो? आजको प्रश्न यो हो। यसलाई नसुल्टाइकन कुनै परिवर्तन यो देशमा हुँदैन। धेरै नै जटिल प्रश्न यो छ। त्यसको लागि हामीले जनतामा जानुपर्छ, त्यसको लागि हामीले चेतना ल्याउनु पर्यो, त्यसको लागि हामीले जागरण गर्नु पर्यो, अनि मात्रै एउटा शक्ति बन्छ। त्यो शक्तिले मात्रै बदलिएको राजनीतिलाई व्यवस्थित रक्षा गर्न सक्छ। होइन भने फेरि अर्को एउटा आगजनी हुन्छ यहाँ। त्यसपछि जसले यो काम टेक ओभर गर्छ ती मान्छेहरूको लागि यो देश बाँकी रहँदैन। यो पक्का कुरा हो। तपाईँहरूले सम्झिनु भएको भएदेखि 62-63 सालको जनआन्दोलनको राति सम्पूर्ण घरको छतबाट हलुङ्गे थाल ठटाइएको थियो र व्हिस्परिङ गरिएको थियो। त्यो इतिहास फेरि दोहोरियो भने के हुन्छ? घर घरमा गएर मान्छे मार्ने हो? के उपाय छ त्यसको लागि? यी सब चुनौतीको हामीले सामना नगरिकन हामी कहीँ पनि जान सक्दैनौँ। यो किन भयो भनेदेखि अघि पनि कुरा आयो, राप्रपाको कुरा आयो, इत्यादि कुरा आयो। कम्ती गरेको नेपाली जनताले त्यो राप्रपा भन्नेलाई हाम्रो राईजी हुनुहुन्छ यहाँ, कम्ती गरेको हो। कमल थापालाई कम्ती मन्त्री बनाएको हो, दीपक बोहरालाई कम्ती मन्त्री बनाएको हो, कम्ती बनाएको हो। के भएको त्यो आज? त्यसपछि जिरोमा आयो। किन आएको त्यो जिरोमा? यी सबै प्रश्नहरूले गर्दा आजको राजनीति उत्पन्न भएको छ। यो राजनीतिलाई पुनर्भ्यास्य गर्ने हो भनेदेखि, पुनर्स्थापित गर्ने हो भने पनि धेरै ठुलो चुनौती अगाडि हुन्छ। त्यसलाई हामीले निकै नै व्यवस्थित तरिकाले मात्रै पुनर्भाष्य गर्न सक्छौँ। एकदमै जटिल स्थितिमा अब हाम्रो देश छ। राज संस्थालाई त म यति भाग्यशाली देख्छु कि यो जन्जालबाट ऊ यति सजिलै मुक्त भयो, त्यसपछि उसको लोकप्रियता बढेर गएको छ। कमल थापाले राज संस्थामाथि एकचोटि प्रश्न यसो गर्नाले उसको 24 सिट जिरो भएको हो कि होइन? एकचोटि राज संस्थाको लोकप्रियताको मापन नै यही हो। अब राज संस्थालाई के गर्ने, यही नै प्रश्न अन्तिम हो। अब म लामो बोल्दिनँ, यही कुरा मलाई भन्नु एउटा मञ्च मलाई चाहिएको थियो र म आज यहाँ उपस्थित भएको थिएँ। यसलाई दुरुपयोग गर्न पाइँदैन। पहिला आफूलाई हेर्नुपर्छ, अरूलाई हेरेर समस्याको समाधान हुँदैन। समस्याको जड नै आफू हो। आफूभित्रको समस्या नै समस्या हो, आफू बाहिरको समस्या समस्या होइन। हामीले अनेक पटक भन्यौँ, ल तपाईँ भन्नुहोस् त ल, यो राजाले 2 वर्ष टेक ओभर गरेको समयमा जति पनि राजासँग मानिसहरू जोडिएका थिए ती सबै राजाभन्दा सबैभन्दा टाढा छन्। यसको दोष कसलाई दिने हो? युनिभर्सिटीको कुरा गर्ने हो भने त राजाले राजालाई गद्दीच्युत गरेको भोलिपल्टबाट युनिभर्सिटीका सबै बौद्धिकहरू माओवादीमा गएर प्रवेश भए। यो दोष दरबारले लिने हो कि होइन भन्ने प्रश्न आयो नि त। ती जम्मै अहिले राजदूत छन्। अब यसको दोष सुरेन्द्र केसीले लाउने? अब यो कसलाई जवाफदेही बनाउने विषय हो त यो? यसको जवाफदेही त कसैले लिनै पर्छ। त भोलि यो कुरा दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी के छ? तर इतिहासले यसको उत्तर त्यही राज संस्थाबाट खोज्छ र त्यसको उत्तर दिन उसलाई मैले देख्दा कुनै हालतमा सम्भव हुँदैन। यही नै मेरो भन्ने कुरा हो। अब अहिले त यो समाज कस्तो छ? नेपालमा जति पनि कल कारखाना उद्योगहरू बाँकी रहेका छन् त्यसको जत्रो हिस्सामा पनि राज संस्थाको लगानी होला, तर सबभन्दा ठुलो कर तिर्ने मैले देख्दा त्यही राज संस्था हुनुपर्छ। अहिले पनि सभ्य मुलुकमा जसले सबभन्दा बढी कर तिर्छ समाजमा त्यसको सबभन्दा ठुलो इज्जत हुन्छ।
तर यहाँको राज्य प्रणाली र समाज त यस्तो छ, त्यो राज संस्थाले त्यो कर तिरेको बारेमा मुख आँ पनि गर्दैन। संसारका सबभन्दा धनी मध्ये एक नेपालका विनोद चौधरी हुन्, तर यो देशमा सबभन्दा कम कर तिर्ने उनै छन् र उनी ल मेकर पनि छन्। अहिले पनि उनी सांसद छन्। कोही यो कुरा भन्दैन। भनेपछि को क्रान्ति गरिरहेछ, को प्रतिक्रान्ति गरिरहेछ भन्ने कुरा त हाम्रो आँखा अगाडि छ नि, तर कोही पनि भन्न तयार छैन। यहाँ मैले मिडियाका साथीहरू बोलाएको थिएँ, खै केही नै 10 मध्ये 5 त यो राज संस्थाको जन्मोत्सव रहेछ भन्ने थाहा पाएपछि गेटैबाट भागेर गइसके। त्यस्तो स्थिति छ देशमा। एउटा टिभी यहाँ आउँदैन, एउटा पत्रिका यहाँ आउँदैन। यो राजाको नाममा खाने जति पनि मानिसहरू हुन् ती मानिसहरू सबै मिलेर एउटा मिडिया चलाए हुँदैन, एउटा टिभी चलाए हुँदैन, एउटा पत्रिका चलाए हुँदैन, खाने मात्रै खालि आफू खाने अनि आफ्ना छोराछोरीहरूलाई माओवादी बनाउने अनि लेनिनलाई गाली गर्ने। के छ दोष लेनिनको यसमा? सत्य कुरा नै यही हो, रात दिन भएकै यही छ। ल भन्नुहोस्, भेखबहादुर थापालाई राजाले कति गुण लगाएको छ? ल भन्नु त। भेखबहादुरकी छोरी के गर्थिन् थाहा छ तपाईँलाई? यो राजालाई नसेकाइकन त म यो देशमै आउँदिनँ भनिन् भेखबहादुरकी छोरीले। अब यसको उत्तर तपाईँहरू सुरेन्द्र केसीबाट खोज्नुहुन्छ, पाउनुहुन्छ? यहीँबाट बुझिहाल्यो नि राजाले कहाँ लगानी गरे। अरूको पनि यही कुरा होला, बिचरा एउटा गरिबको त मैले नाम लिइहालेँ, तर शक्तिशाली कैयौँ त्यहाँ मान्छे होलान् जसको नामै म लिन सक्दिनँ। त्यसपछि आजको दिन आएको छ। यसको समीक्षा नगरिकन हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दैन। तत्काल हामी सकौँला, तर त्यो मैले लेख्दा धेरै नै आत्मघाती र डरलाग्दो हुन्थ्यो। म त यो देशको निर्माताप्रतिको साह्रै ठुलो भावना राख्ने मान्छे भएको हुनाले मनभित्रको कुरा मैले बाहिर ल्याइदिएको। यी सबै राजाको नाममा खानेहरू फेरि सबभन्दा छिटो भाग्ने यिनै हुन्छन् भोलि, नत्र यिनीहरूलाई लाज लाग्नुपर्छ। त्यो राजा जसको नाम लिएर आफ्नो वीरता झगडा गरियो, त्यो नारायणीबाट रुँदै रुँदै के त्यो जङ्गलको नाम नागार्जुन जाँदाखेरि कमसे कम जो राजाको वरिपरि बसिरहेको थिए ती जम्मै ठमेलमा रक्सी खाएर नाचिरहेका थिए। पत्याउनुहोस् न, त्यही नै गरिरहेको थिए तिनीहरू त्यहाँ। यो कुरा दोहोरिँदैन भन्ने ग्यारेन्टी हुन सके मात्रै अर्को अध्यायको सूत्रपात हुनु मैले देख्दा राज संस्थाको हितमा हुन्छ। आज राजाको जन्मोत्सव पनि परेको रहेछ। म फेरि यहाँबाट एकपल्ट राजाप्रति आफ्नो एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले गर्न सक्ने कुरा चाहिँ किन राजाको व्यक्तिगत, राजा व्यक्तिगत चाहिँ मैले 65 वर्षको भएँ, एक केही पनि एक कप चिया पनि खाएको छैन मैले। तर रात दिन राजाको नाममा खानेहरू अहिले पनि मलाई लाग्छ यो देशभन्दा धेरै पर छन् उनीहरू। भोलि केही गरी राजाको विषय यहाँ बन्यो भने तिनीहरू नै प्रधानमन्त्री हुन्छन्, तिनीहरू नै मन्त्री हुन्छन्, हामीले एउटा एपोइन्टमेन्ट पनि पाउँदैनौँ। मेरो विषय यति हो, धेरै विषय मसँग छैन। यति कुरा मलाई भन्नुहुन्थ्यो, तपाईँहरूले सुनिदिनु भयो, मलाई अचम्म पनि लाग्यो।
एक कप चिया खाँदैन भने म एउटा चिया
कमसेकम सुनिदिनु हो, सुन्न पनि कति गाह्रो छ यहाँ त। सुनिदिनु हो, यो कार्यक्रमको आयोजना भयो, आयोजक साथीहरूले मौका पनि दिनुभयो। एउटै मेरो भनाइ के छ भने गम्भीरतापूर्वक हामी यसमाथि विचार गरौँ, के उपयुक्त हुनसक्छ सबैको लागि, राजाको लागि पनि।
युट्युबमा राजाले सल्लाह गरेर भन्यो।
हचुवाको भरमा मात्रै हामी काहीँ निर्णायक ठाउँमा पुग्न सक्छौँ भन्ने मलाई लाग्दैन। मेरो कल्याणजी, कल्याण भट्टराई मित्रजी मेरो यहाँ मनमोहन सरकारको, हाम्रो मनमोहन अधिकारी सरकारको पालाको नेवानीको एमडी हो, मैले नै बोलाएको उहाँलाई, आउँ आज राजाको बारेमा व्याख्या गर्दैछु भने मैले यो सारा मिडिया मैले नै बोलाएको र यो अब जान्छ युट्युबमा।
अब तपाईँ
म बाहिर निस्किनुभन्दा पहिला यो युट्युबमा पुग्छ, संसारभरका मान्छेले हेर्छन् यो। र ती सबै मान्छेको लागि मैले आज बोलेको, it's a historic speech. उहाँले त्यहाँभित्र लडाइँ गर्नुभयो, नेवानीलाई यसरी नचलाऊ, उहाँलाई नै इरेभरेन्ट गराइदिए। अब आज हो कि भोलि त्यो नेवानी मर्दैछ। राजाको पालामा 28वटा जहाज थिए, अहिले त्यहाँ 2टा जहाज छन्। एकजना सुरेन्द्र केसी बाहेक एकजनाले पनि भन्दैन कि त्यहाँ 28वटा जहाज थिए। यस्ता मान्छेको भविष्य रहन्छ कहिले? यो सब कुरालाई इतिहासले खोज्छ।
आजको प्रश्न त्यही हो र मलाई एकदम प्रसन्नता भएको छ, मैले यति कुरा भन्न पाएँ। म सबैप्रति फेरि एकपल्ट धन्यवाद ज्ञापन गर्छु।